बुबाआमा र गुरुजनहरू, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। विक्रम सम्वत 2081 साल भाद्र महिनाको 10 गते श्रीकृष्ण जन्माष्टमी सबैजनालाई मेरो हृदयकमलबाट नमन छ र हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। 33 कोटी देवता भगवान श्री कृष्ण र राधा माताले तपाईहरूको रक्षा गरून्। घरमा, परिवारमा, देशमा, विदेशमा, परिवारमा, व्यापार व्यवसायमा, तपाईको विभिन्न क्षेत्रमा भगवान श्री कृष्णको कृपा र आशीर्वाद बनिरहोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आज विक्रम सम्वत 2081 साल भाद्र महिनाको 10 गते यो श्रीकृष्ण जन्माष्टमी जुन परेको छ, यो कयौं वर्ष 5000 वर्ष यताकै महादुर्लभ र राजयोगहरू परेका छन्, जसका कारणले गर्दा धेरै राशिको भाग्य भोलिबाट उदय हुँदैछ। श्रीकृष्णको प्रत्यक्ष रूपमा कृपा प्राप्ति गर्दै हुनुहुन्छ। भोलि श्रीकृष्ण जन्माष्टमी 5000 वर्ष यताकै महादुर्लभ योग परेको छ, जसका कारणले मैले भोलिको राशिफल लिएर मेष राशिदेखि मीन राशिसम्ममा लिएर उपस्थित भएको छु। पूजनीय गुरुजन, बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, भिडियोलाई लाइक, सेयर र कमेन्ट सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्छु। पहिला पञ्चाङ्गको बारेमा चर्चा गरौँ। भोलि विक्रम सम्वत 2081 साल भाद्र महिनाको 10 गते, 26 अगस्त 2024, शक सम्वत 1946, नेपाल सम्वत 1144, कालयुक्त दक्षिणाय भोलि वर्ष, यसै गरी तपाईँको सोमबार भाद्र कृष्ण पक्ष, तिथिमा सप्तमी तिथि, यसै गरी बिहान 8:27 सम्म, त्यसपछि अष्टमी तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा कृत्तिका नक्षत्र रहेको छ। चन्द्र योगमा ध्रुव योग परेका छन्। यसै गरी करणमा बब र चन्द्रमा तपाईँको वृष राशि उच्च राशिमा गोचर गर्दै हुनुहुन्छ। आनन्द योगमा स्तर योग परेको छ। भोलिको दिनमान घडी तपाईँको लागि 22 घडी 49 पला। सूर्य उदयको समय बिहान 5:40, सूर्यास्त बेलुका 6:29 हुनेछन्। भोलि श्रीकृष्ण जन्माष्टमी व्रत, महत्तरी, महरात्रि अनि दुर्वा अष्टमी, गौरव पर्व आदि सूर्यकालीन ग्रह स्पष्ट तरिकाले अलग अलग तरिकाले रहेका छन्। यसमा हामीले विशेष गरेर भोलि अत्यन्त महा दुर्लभ यो 5000 वर्ष यताकै दुर्लभ योग बनेका कारणले गर्दाखेरि केही व्यक्तिको विशेष गरेर भाग्य उदय हुनेछ। र यसै गरी भोलि श्रीकृष्ण जन्माष्टमी परेकै कारणले गर्दाखेरि श्रीकृष्ण जन्माष्टमीमा अत्यन्त महादुर्लभ योग, भगवान श्रीकृष्णको पूजा आराधना, जन्म श्रीकृष्णको द्वापर युगको अन्त्यमा भाद्र कृष्ण पक्षको अष्टमी तिथिमा मध्यरातमा मथुरा नगरीको जेलमा भएको हुनाले विवाह लगत्तै जेलमा राखिएका माता पिताबाट आठौं गर्भको रूपमा भगवान श्रीकृष्णको जन्म भएको थियो। श्रीकृष्ण जगतका गुरु परमात्मा हुनुहुन्थ्यो र भगवानले पाप, अत्याचार, अन्यायहरू उन्मूलन गरी समाजमा योगिन शिक्षा र दिनका लागि, पापहरूको अन्त्य गर्नका लागि देवकीको र पिता वासुदेवका सन्तानको रूपमा उहाँले अवतार लिएर सम्पूर्ण सृष्टिको पालना र कर्म गर्नुभएको थियो। र यसै गरी अत्याचारी, घुसखोरी एवं अनेक प्रकारका जस्ता पाप बढ्नुका साथसाथै धर्मको विनाश भएका कारणले सांसारिक सञ्चालन परमात्मा भगवान विष्णुले श्रीकृष्णको अवतार लिएर सृष्टिको पालना गर्नुभएको थियो। र हामी समग्रमा भोलिको राशिफल जो मेष राशिदेखि छ मीन राशिसम्मको पहिला राशिफलको बारेमा चर्चा गर्नेछौँ। त्यसको बारेमा हामी छुट्टै भिडियो लिएर आउनेछौँ। सबैले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। पहिलो राशि मेष राशि छ। मेष राशिका व्यक्तिलाई भोलिको दिन आर्थिक क्षेत्रमा, धनको क्षेत्रमा चमत्कार हुनेछ, अचानक लाभ हुनेछ, सुख सुविधाको प्राप्ति हुनेछ, व्यापार व्यवसायमा राम्रो हुनेछ। तपाईँको प्रेम जीवन, वैवाहिक जीवन, स्टक, अनलाइन डिजिटल मार्केटहरू आदिबाट लाभका, उन्नतिका, प्रगतिका योगहरू मेष राशिलाई रहेका छन्। तपाईँको कारोबारमा, व्यापारमा अत्याधिक लाभहरू हुने भोलिको दिनबाट देखिएको छ। भोलि श्रीकृष्ण जन्माष्टमी भगवान श्रीकृष्णको कृपाले तपाईँलाई राम्रो छ। स्वास्थ्यमा अलिकति खानपिनमा या व्रत बस्दै हुनुहुन्छ भने अलिकति स्वास्थ्यको केयर गर्नुपर्ने अवस्था मेष राशिलाई देखिन्छ। परिवारमा शुभ कार्य, मङ्गलिक कार्यहरू, देवलय मठ मन्दिर, तीर्थयात्राको योगहरू, दाम्पत्य जीवनमा निकै शुभ योगहरू रहेका छन्। आर्थिक जीवनको बारेमा सम्बन्धित समस्याको तनाव जति पनि थियो त्यो अन्त हुनेछ। पुरानो रोगबाट चाहिँ केही राहत पाउन सक्नुहुन्छ। योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नु होला, नत्र अलिकति स्वास्थ्य भने कमै देखिएको छ, अलिकति रोग बिमारहरू बढ्न सक्छन्। त्यस्तो अवस्थामा डाक्टरको सल्लाह सुझाव लिनुहोला र यदि व्रत बस्दै हुनुहुन्छ भने पहिला स्वास्थ्यको विशेष गरेर चेकअप गराउनु राम्रो हुनेछ। केही खर्च सामाजिक गतिविधिबाट बढ्ने भएका कारणले सोचलाई परिवर्तन गर्नुपर्ने हुन्छ। तपाईँको लागि केही मिल्दो परिणाम, फलहरू, आवश्यकता आदि जीवनमा जति पनि छन्, कार्यस्थलमा तपाईँको केही टोलीमा कष्टपर्द व्यक्तिहरूको केही सहयोग गर्न सक्ने योगहरू छन्। केही उत्कृष्ट फलको प्राप्ति हुने, नयाँ ठाउँको प्राप्ति हुन सक्ने, महत्त्वपूर्ण भेटघाट, आफन्तजनहरूसँग वैवाहिक जीवनमा केही विशेष प्रभावहरू शुभ देखिएका छन्। मेष राशिको व्यक्ति हुनुहुन्छ भने नमस्ते, हजुरलाई धेरै धेरै धन्यवाद। यसै गरी भोलिको दिनमा तपाईले श्रीकृष्णको पूजा आराधना गर्दा राधा माताको कृपा पनि प्राप्ति गर्न सक्नुहुन्छ। भोलि श्रीकृष्णकै पूजा गरेर तपाईले अगाडि बढ्नुहोला, धेरै राम्रो प्रतिफल परिणामहरू आउनेछ भने वृष राशि लिएको छु मैले। वृष राशिको लागि भोलि विक्रम सम्वत 2081 साल भाद्र महिनाको 10 गते श्रीकृष्ण जन्माष्टमी धनु राशिको आउँदैछ है सर, धनु राशिको आउँदैछ। एकछिन धैर्य राख्नुहोला, नआत्तिनु होला, किनकि हामीले धनु राशिको राशिफल पनि लिइसकेका छौँ, अहिले एकछिन पछि आउँछ र मैले सबै राशि पालो गरी गरी बताउने छु यहाँहरूलाई। सबैजनाले लाइक सेयर कमेन्ट गर्नुपर्ने हुन्छ। सबैजनाले जति सक्नुहुन्छ सेयर लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। अब मैले वृष राशि लिइसकेको छु। वृष राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, भोलि तपाईँको लागि रोग बिमारबाट मुक्ति प्राप्ति हुने, लामो अवधिबाट यदि औषधि सेवन गर्दै हुनुहुन्थ्यो भने धेरै राहत मिल्नेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानमा भने केही थोरै असहज र अप्ठ्यारो परिस्थितिको बाधाहरूको समस्याको सामना गर्नुपर्ने हुन सक्छ। तपाईँको आर्थिक पक्षमा भोलि वृष राशिलाई धेरै राम्रो छ। तपाईँको फसेको पैसा, रोकिएको पैसा, भाग्य चिट्टा, लटरीका योगहरू छन्। व्यापार व्यवसाय कल कारखानामा राम्रो छ। पारिवारिक जीवनमा शुभ कार्य, मङ्गलिक कार्य, देवालय मठ मन्दिर, तीर्थयात्रा, मिठो मसिनो भोजन ग्रहण गर्ने योगहरू छन्। दाम्पत्य जीवनमा भने केही अलिकति यो व्रत बस्नुभयो भने पहिला स्वास्थ्यको चेक गराउनु होला, किनकि अलिकति श्रीमान श्रीमती बिचमा रोगी बिरामी आदि पैसा खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। त्यस कारणले आफूलाई थप ऊर्जावानको लागि योगा, ध्यान र खानपिनको केयर गरेर अगाडि बढ्नुहोला। आत्मविश्वास बढ्दै जानेछ। भोलिको दिन राम्रो छ तपाईँको लागि। व्यवहारले राम्रो गर्नेछ। ईर्ष्या, डाहा, नकारात्मक प्रभाव भएका व्यक्तिबाट तपाईँ पर बसेर कामहरू गर्न सक्नुहुन्छ। यसै गरी विभिन्न व्यक्तिबाट पैसा पाउन सक्ने योगहरू छन्, खुसीका योगहरू छन्। आफूले हरेक क्षेत्रबाट लाभहरू, उन्नतिहरू, प्रगतिहरू, पारिवारिक जीवनमा काम, कल्याण र भावनात्मक रूपमा तपाईँको लागि राम्रो देखिएको छ। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पनि हरण हुनेछन्। परिवारका सदस्य बीचबीचमा कुनै दिव्य दर्शनहरू, देवालय मठ मन्दिर, तीर्थयात्राहरू, शुभ कार्य, मङ्गलिक कार्य, इष्टमित्रको आगमन विभिन्न कारणहरू देखिएका छन्। विगतका सबै कमजोरीहरूलाई सुधार गर्न सक्ने देखिन्छ, खर्चमा कन्ट्रोल गर्न सक्ने देखिन्छ। जीवनसाथीबाट चाहिँ तपाईँको लागि अलिकति प्रभाव पर्ने भएका कारणले रिसमा आफिसमा नआउनुहोला। भोलिको दिन भगवान श्रीकृष्णको पूजा आराधना गरेर तपाईँले फुलहरू चढाउनुहोला श्रीकृष्णलाई, राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। यसै गरी मैले अब अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिको सुन्दर मगरजी, गुरुजी नमस्कार, मेरो कुम्भ राशि हो, को भनिदिनु न भन्नुभएको छ। वैदेशिक यात्रा एकछिनपछि है सर, यो राशिफल बिचमा फेरि छुटेर जाँदाखेरि गाह्रो हुन्छ। मिथुन राशि, मिथुन राशिलाई 12वटा राशि मध्येमा अत्यन्त महान दुर्लभ र राजयोग भोलि परेको छ। मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि भोलिको दिन 12वटा राशिमा तपाईँको सबैभन्दा सर्वश्रेष्ठ राशि धन, सुख, शान्ति, समृद्धि, सफलता, विद्या, बुद्धि, माता सरस्वतीको कृपा, भगवान श्री कृष्णको कृपा, राधाजीको कृपा, online market, digital market, international, multinational, वरिष्ठ कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित हरेक क्षेत्रमा तपाईँलाई राम्रो राम्रो प्रतिफल परिणामहरू भोलिबाट प्राप्त हुनेछ भने तपाईँको लागि आर्थिक पक्षमा पनि अत्यन्तै चमत्कार हुने योगहरू रहेका छन्। अचानक धनको वृद्धि हुनेछ। व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गामा, जमिनमा, भूमिमा, जुनसुकै क्षेत्रमा प्रवेश गर्दा, लगानी गर्दा पनि तपाईँको लागि राम्रो हुनेछ। लालबहादुरजी तुला राशिको आउँदैछ, जसका कारणले मिथुन राशिका व्यक्तिलाई यहाँ हामीले प्रशंसा गरे भन्दा पनि अद्भुत राम्रो योगहरू, धेरै शुभ फलको योगहरू देखिएका छन्, जसका कारणले तपाईँको भाग्य अचानक प्राप्ति भएर जान सक्ने योगहरू धेरै राम्रो देखिएको छ, जसका कारणले गर्दाखेरि तपाईँको सोच्दै नसोचेको राम्रो राम्रो प्रतिफल परिणाम, जीवनमा धन आर्जन गर्न सक्ने योगहरू मिथुन राशिलाई रहेका छन्। मिथुन राशिको व्यक्तिहरूलाई काम गरेका ठाउँमा, व्यापारमा, व्यवसायमा, कल कारखानामा, यी क्षेत्रमा पनि राम्रो प्रतिफल र परिणाम आउनेछ। घरमा शुभ कार्य, मङ्गलिक कार्यहरू, देवलाई मठ मन्दिर, बुबा आमा, दाजुभाइ दिदीबहिनीबाट पनि पोजिटिभ देखिएको छ। दाम्पत्य जीवन पनि तपाईँको लागि धेरै राम्रो देखिएको छ, जसमा तपाईँले प्रत्यक्ष रूपमा धेरै खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ। जीवन लाभदायक छ। पुरानो रोगबाट मुक्ति र रोगबाट मुक्ति पाउँदाखेरि तपाईँलाई एउटा ऊर्जा आँट छ र छिमेकीबाट, आफन्तजनहरूबाट तपाईँको पैसाको सहायता मिल्न सक्ने देखिन्छ। ऋणहरू चुक्ता हुन सक्ने देखिन्छ। विश्वासका साथ सबैको मन जित्न सक्ने देखिन्छ। हरेक क्षेत्रमा साथीभाइ परिवारसँग अचानक तपाईँको कुराहरूलाई सुखद सन्देशहरू, मिठो बोली, रचनात्मक व्यक्तिबाट सफलताको योगहरू, लामो समयदेखि ख्याति प्राप्त गर्न नसकेका व्यक्तिहरूलाई ख्याति प्राप्ति हुने समय तपाईँको लागि अत्यन्त शुभ रहेको छ। लडाइँ झगडा वाद विवादमा नपर्नुहोला। तपाईँको जीवनमा खुसीहरू धेरै प्राप्ति हुनेछन्। भोलि भगवान श्रीकृष्णको पूजा आराधना गरेर अगाडि बढ्नुभयो भने जीवन सोचेभन्दा राम्रो प्रतिफल र परिणामहरू आउनेछ। जीवनको सबैभन्दा महत्त्वपूर्ण योगहरू रहेका छन्। शुभ कर्म, शुभ कार्यहरू प्रत्यक्ष रूपमा तपाईँ जोडिन सक्नुहुन्छ। देश विदेश आदि क्षेत्रबाट पनि तपाईँको लाभ र उन्नति प्रगतिहरू हुनेछन्। भाग्यको निकै शुभ योगहरू रहेको छ, जसका कारणले मिथुन राशि हुनुहुन्छ भने देशदेखि विदेशसम्ममा, राजनीतिकदेखि कूटनीतिसम्ममा प्रत्येक क्षेत्रमा तपाईँको लागि धेरै राम्रो 12वटा राशि मध्येमा शुभ राशि रहेको छ। भोलिको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। तुला राशिको मान्छेको लभ म्यारिज हुन्छ कि हुँदैन भन्नुभयो, त्यो चाहिँ तपाईँको कुण्डली हेरेर मात्रै थाहा हुन्छ है। अब मैले अर्को राशि कर्कट राशि लिइसकेको छु। कर्कट राशिका व्यक्तिहरूलाई पनि भोलिको दैनिक राशिफलमा भगवान श्रीकृष्णको माता राधाको कृपा प्रत्यक्ष रूपमा प्राप्ति गर्दै हुनुहुन्छ। अत्यन्त शुभ र दुर्लभ योगहरू परेको छ। स्वास्थ्यको विषयमा पनि अत्यन्त राम्रो छ तपाईँको लागि। प्रेम, विवाह, सन्तान, स्टक मार्केट, अनलाइन, डिजिटल, देश विदेश, जागिर, पेसा, व्यापार, व्यवसाय, घर, गाडी, तपाईँको लागि पार्टनर बीचको सम्बन्धहरूका कुरा, काम कार्यमा लगानीकर्ताहरूका लागि विभिन्न क्षेत्रमा, मिडिया संस्था क्षेत्रहरूमा पनि तपाईँको लागि राम्रो प्रतिफल परिणाम, धनको विषयमा चमत्कार हुने, व्यापार व्यवसायमा राम्रो हुने, पारिवारिक जीवनमा शुभ कार्य, मङ्गलिक कार्यहरू, पति पत्नी बीचमा पनि राम्रो योगहरू विशेष गरेर कर्कट राशिलाई भोलिको दैनिक राशिफलमा श्रीकृष्ण जन्माष्टमीको दिन देखिएका छन्। स्वास्थ्यमा प्राथमिकता दिनुहोला। नयाँ नयाँ क्षेत्रको प्राप्ति, वित्तीय क्षेत्रमा लाभ, उन्नति योजनाका साथसाथ अगाडि बढ्न सक्ने, राम्रो कुराहरू प्राप्ति गर्न सक्ने, ध्यानपूर्वक गरेका कार्यमा सफलता मिल्ने, लापरवाही कुनै पनि काममा नगर्नुहोला, आमा बुबालाई दुखी बनाउने कार्य नगर्नुहोला, बुबा आमाको कुरा सुनेर अगाडि बढ्नुहोला। विभिन्न परियोजनाद्वारा अगाडि बढ्दा राम्रो प्रतिफल परिणाम, नयाँ व्यक्तिसँगको भेटघाटहरू, आफ्ना कार्यहरू सफल हुने, सकारात्मक परिवर्तनहरू तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफलहरू आउन सक्ने देखिन्छन्। भोलि खाली समयमा तपाईँले कुनै पनि नजिकका व्यक्तिहरूसँग समय बिताउने देखिन्छ। कुनै दिव्य दर्शन, देवलाई मठ मन्दिर, तीर्थयात्रा आदि विभिन्न व्यक्तिहरूलाई हाँसो खुसीका साथसाथ अनेक प्रकारका शुभ अवसरहरू, किशोर अवस्था तपाईँको लागि प्राप्ति हुने योगहरू रहेका छन्। भोलिको दिन दाम्पत्य जीवनमा पनि सुख सुविधा, अनेक प्रकारका भोगहरू तपाईँले भोलि प्राप्त गर्न सक्ने योगहरू रहेको छ। भोलिको दिनमा तपाईँले भगवान श्रीकृष्णको पूजा, भगवान भोलेनाथको पूजा गरेर अगाडि ओम नमः शिवाय मन्त्रको जप गर्दै अगाडि बढ्नुहोला। भोलिको दिन धेरै राम्रो कर्कट राशिलाई पनि रहेको छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिन अनुरोध गर्छु। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैजनाले लाइक, सेयर, कमेन्ट गर्नुहोस् है। सबैजनाले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा तपाईँको रक्षा कल्याण गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै गर्दै अगाडि बढ्दैछु है त। अर्को राशि रहेको छ सिंह राशि। राज रसौलीजी तपाईँको सिंह राशिको आएको छ है। अब सिंह राशि हो। सिंह राशिका व्यक्तिलाई भोलिको दैनिक राशिफलमा भने स्वास्थ्य एकदमै बलियो छ, आत्मबलको वृद्धि हुनेछ, सुख सुविधाको वृद्धि हुनेछ, आर्थिक पक्षमा केही चमत्कार हुनेछ, लटरी, भाग्यचिट्टा, गुप्तधन, यसमा महालक्ष्मीको कृपा र कुबेरदेवको कृपा रहेको छ। परिवारमा खुसियाली, पूजापाठ, हवन, शुभ कार्य र मङ्गलिक कार्यहरू, पति र पत्नी बीचमा केही मनमुटावको स्थिति हुन सक्छ। सन्तान, शिक्षा, लामो दूरीको यात्रा त्यति शुभजनक र त्यति सुखजनक रहेको छैन। त्यसकारणले अलिकति लामो दूरीको यात्रा गर्दा र सवारी साधन चलाउँदा भने सिंह राशिका व्यक्तिले अलिकति ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। खुसीले भरिए तापनि दिनमा अचानक चोटपटक या कुनै कारणले ठेस पुग्न सक्छ। स्टक र अनलाइन डिजिटल मार्केटहरूमा प्रवेश गर्नु अगाडि विशेष ध्यान दिनुपर्नेछ। पैसा कमाउनका लागि विभिन्न व्यापार व्यवसाय तपाईँको नयाँ बिजनेसहरूमा अत्याधिक लाभ हुनेछ। तपाईँबाट धेरै कुराहरू तपाईँले आफूले पनि सिक्न पाउनुहुनेछ, अनेक कुराहरूको रिसर्च गर्न पाउनुहुनेछ र सामाजिक र यसै गरी तपाईँको बिजनेसका क्षेत्रमा विदेशी व्यक्तिसँग जोडिएर पनि कारोबार गर्न सक्ने, सहकर्मी वरिष्ठ अधिकारीहरूबाट सहयोग प्राप्त गर्न सक्ने र तपाईँको लागि स्वच्छ भावनाले आफ्ना कामहरू वाणी र बुद्धिद्वारा सफल बनाउन सकिने देखिन्छन्। नयाँ नयाँ व्यक्तिको भेटघाट हुने योगहरू रहेको छ। जीवनसाथीका साथमा केही तपाईँको मनमुटाव भएका कारणले अलिकति ठेस पुग्न सक्ने सम्भावना छन्। पछि गएर निरस्तको भावनाहरू उत्पन्न हुन सक्छ। त्यस कारणले गर्दा भोलिको दिन आर्थिक पक्षमा भने साक्षात भगवान श्रीकृष्णको कृपा, महालक्ष्मीको कृपा रहेको छ। भोलिको दिनमा कालो कुकुर या सेतो कुकुरलाई दुध रोटी खुवाउँदा र श्रीकृष्णको पूजा गर्दा राम्रो प्रतिफल परिणामहरू सिंह राशिले प्राप्त गर्न सक्नुहुनेछ भने अब मैले कन्या राशि लिएको छु। कन्या राशि सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। राधेश्याम, हर हर महादेव। अब रहेको छ कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि भोलिको विषयमा अलिकति स्वास्थ्यलाई चाहिँ केयर गर्नै पर्छ। उतार चढावहरू बढी आउन सक्छन्, तपाईँको अलिकति बाधा अवरोधहरू पनि आउन सक्छ। त्यसका कारणले गर्दाखेरि खानपिनमा निकै ध्यान दिनुपर्छ। बाहिर मौसमको प्रभावका कारणले अलिकति असहज र अप्ठ्यारो परिस्थिति नहोला भन्न सकिँदैन। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, लामो दूरीको यात्रा, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जागिरी पेसामा भने असहज र अप्ठ्यारो परिस्थिति तुला कन्या राशिलाई आउन सक्ने देखिन्छ। आर्थिक पक्षमा भने लटरी।
र भाग्य चिट्टाकै योग छ। गुप्त धन, पैतृक सम्पत्ति, अचल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। कन्या राशिका व्यक्तिहरूको लागि व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमिसँग लाभ र ठेक्कापट्टाका कार्यबाट लाभको प्राप्तिको योग छ। पारिवारिक जीवन सुखद र शान्ति, पूजापाठ, हवन, शुभ कार्य र मङ्गलिक कार्यका साथ बित्नेछ। दाम्पत्य जीवन राम्रो छ। तपाईँको जीवनसाथीको मामिलामा केही हस्तक्षेप नगरेको राम्रो हुन्छ। आफ्नो काममा ध्यान दिनु राम्रो हुन्छ। न्यूनता हस्तक्षेप कसैलाई पनि नगर्नुहोला। आफ्नो भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। केही खर्चको विषयलाई कन्ट्रोल गरेको अगाडि राम्रो हुनेछ। यसै गरी तपाईँको लागि जीवनमा साँचो प्रेमको अनुभूति भने अवश्य नै प्राप्त होला। विद्या र बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोस्। रिस आवेशमा नआउनुहोला, आवेशमा नआउनुहोला। रोमान्स, रोमान्टिक जीवन र केही तपाईँको लागि केही अन्तर्वार्ता, केही काममा तपाईँको लागि अत्याधिक दबावको कारणले केही तपाईँलाई असहज र अप्ठ्यारो पनि हुन सक्छ। समग्रमा हेर्ने हो भने त्यति अशुभ भन्ने छैन, तर पनि फेरि पनि खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूबाट जोगिनुहोला। अत्याधिक कारण कुनै तपाईँको दौडधुपका कारणले भने आलस्य भावना उत्पन्न हुन सक्छ, तर वास्तविक जीवन भने रोमान्स, रोमान्टिक, सुन्दर पलहरू र स्वास्थ्यमा पनि तपाईँको लागि अलिकति केयर गरेर अगाडि बढ्नुभयो भने यो समय तपाईँको लागि महत्त्वपूर्ण र अत्यन्तै सुखद रहनेछ। अब यसै गरी भोलिको दिनमा हनुमानजीलाई तपाईँले पूजा गरेर श्रीकृष्णको पूजा भोलि गर्नुहोला। यो दैनिक राशिफल अनुसार भोलि 2081 साल भाद्र महिनाको 10 गते श्रीकृष्णजन्माष्टमी। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र यसै गरी तपाईँले चाँदीको कुनै वस्त्र या कुनै टुक्राहरू भगवान श्री हनुमानजीलाई चढाउनु भयो भने पनि, श्रीकृष्णलाई चढाउनु भयो भने राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। र अब मैले यसै गरी तुला राशि लिएको छु। तुला राशिका पूजनीय गुरुजन, बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेश संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। र अब मैले लिइसकेको छु तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि भोलिको दिन निकै शुभ रहेको छ। आर्थिक पक्षमा लाभ, उन्नति, प्रगति, अचानक धनको वृद्धि हुने योगहरू रहेका छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, लामो दूरीको यात्रामा, वैदेशिक यात्राको लागि शुभ रहेको छ। कला सङ्गीत क्षेत्रहरू र IT, engineer, doctor पढ्नेहरू, share market, stock market जति पनि छन् यस क्षेत्रमा तपाईँको इन्भेस्ट गर्नका लागि स्वास्थ्यको विषय पनि राम्रो छ। पारिवारिकमा बुबा आमासँग अलिकति कुरा नमिल्न सक्छ, नरिसाउनु होला, आवेशमा नआउनु होला। दाम्पत्य जीवन भने तपाईँको लागि राम्रो छ। केही कठिन परिस्थितिमा फस्न पर्ने अवस्था नहोला भन्न सकिँदैन, नडराइकन अगाडि बढ्नुहोला। जस्तो सुकै जोखिम लिएर पनि अगाडि बढ्न सक्ने, वास्तविक जीवनमा खुसीको मूल्य प्राप्ति गर्न सक्ने, जीवन परिवर्तन हुन सक्ने, सामाजिक कार्यमा भाग लिन सक्ने, अतिरिक्त पैसाहरू सुरक्षित ठाउँमा राखेर अगाडि बढ्नुभयो भने पुरानो चिनजानले तपाईँलाई समस्याहरू जति पनि थिए ती अन्त हुनेछन्। तपाईँको रोमान्स, रोमान्टिक, अनेक प्रकारका शुभ अवसरहरू, महत्त्वपूर्ण कार्यहरू, व्यापारमा सम्झौताहरू, यी राम्रो कुराहरू देखिएका छन्। तपाईँको कार्यहरू सफल हुनेछ। पार्टनरमा शङ्का या ठुलो कुनै झगडा आदि चाहिँ नगर्नुहोला र भोलिको दिन अद्भुत राम्रो समयको सिर्जना तुला राशिलाई पनि हुनेछ। पारिवारिक जीवनमा भोलिको दिनमा तपाईँले घरमा गङ्गाजल छर्कने, कालो विशेष गरेर लोबान आदि गुगल धूपहरू जलाइदिने, ओम श्री हनुमते नमः श्री कृष्ण राधा माता नमो नमः मन्त्रको जप गर्दै अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल र परिणामहरू विशेष गरेर तुला राशिका व्यक्तिहरूले पनि प्राप्त गर्न सक्नुहुनेछ भने वृश्चिक राशि लिँदैछु मैले। वृश्चिक राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यति बेला तपाईँ कुन देशबाट कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मिना राईजी, मकर नमस्कार गुरुजी, कुम्भ राशिको अहिले हुन्छ हेरौँला है त। यसै गरी हामीले विशेष गरेर अब मैले वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका व्यक्तिहरूलाई देश विदेश, कूटनीतिक, राजनीतिक, प्रेम, विवाह, सन्तान, online, digital, stock market, secondary मार्केटहरू, यसै गरी तपाईँको लागि विदेशमा बसेर काम गर्ने, विदेशी प्रोजेक्टसँग मिलेर काम गर्ने, विदेशमा जन्मस्थानबाट पर बसेर काम गर्नेहरूका लागि निकै राम्रो छ भने स्वास्थ्यले पनि साथ दिनेछ। ऊर्जा, आँट र बल पराक्रमको वृद्धि हुनेछ। आर्थिक पक्षमा विशेष लाभ र उन्नति प्रगतिका योगहरू छन्। अचानक ठुलो धनराशि समेत प्राप्त हुन सक्ने देखिन्छ। व्यापार, व्यवसाय, कल कारखाना, पारिवारिक जीवनमा, दाम्पत्य जीवनमा पनि तपाईँको लागि धेरै राम्रो योगहरू रहेको छ भने जीवनसाथीसँगको शुभ समय बित्नेछ भने धनसँग सम्बन्धित चमत्कार हुनेछ, आर्थिक लाभ हुनेछ, विश्वास र वातावरण तपाईँलाई सिर्जना हुनेछ। व्यक्तिगतबाट महत्त्वपूर्ण सत्य र सहयोगहरू प्राप्त हुन सक्ने देखिन्छन्। आगामी दिनहरूमा कठिन परिस्थितिको समाधान गर्न सक्ने देखिन्छ। रोमान्स, रोमान्टिकका विचारहरू सपनामा डुब्न सक्ने देखिएको छ। आर्थिक दृष्टिकोणबाट तपाईँको सुरुको यात्रा फलदायक र राम्रो भएर अगाडि बढ्न सक्ने, आमा बुबाबाट सहयोग लिन सकिने आदि योगहरू छन्। अनावश्यक बहस र वाद विवाद र लडाइँ झगडाबाट पर बसेर कामहरू गर्नुहोला। र अन्तमा तपाईँको लागि वैवाहिक जीवन र प्रेम रिलेसन, विवाह गर्न चाहनेहरूका लागि, विदेश ताक्न जानेहरूका लागि, शिक्षा दीक्षामा, भूमि भवन संस्था ठेक्कापट्टाका कार्यहरूमा लाभको योगहरू बनेको छ। भोलिको दिनमा तपाईँले भगवान श्रीकृष्ण हनुमानजी दुवैको आराधना र पूजा गरेमा राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति, बाधाहरू अवरोधहरू हटेर जानेछन् भने अब यसै गरी मैले धनु राशि लिएको छु। धनु राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू सबैको लागि मेरो हृदयबाट नमन छ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे। अब अर्को राशि हामीले लिइसकेका छौँ धनु राशि। धनु राशिका व्यक्तिहरूलाई भोलि राशिभरिकै सर्वश्रेष्ठ अत्यन्त उत्तम र महासुख राशि बनेको छ। धनु राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, धनु राशिका व्यक्तिलाई स्वास्थ्य, आँट, बल, पराक्रम अत्यन्त बलियो छ। रोग, ऋण, शत्रु, मुद्दा मामिलाबाट विजय प्राप्ति हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा तपाईँको लागि शुभ रहेको छ। आँटेका ताकेका कामहरू, कर्महरू पूर्ण भएर जानेछन्। व्यापार व्यवसायमा चमत्कार हुनेछ र यसै गरी नयाँ व्यापार व्यवसायको पनि सुरुवात गर्न सक्ने देखिन्छ। नयाँ कामको सुरुवात गर्न सक्ने देखिन्छ। अलिकति तपाईँले चाहिँ काम गर्ने ठाउँमा चाहिँ अलिकति कुनै कर्मचारीहरूसँग नरिसाउनु होला। घर परिवारमा शुभ कार्य र मङ्गलिक कार्य, दाम्पत्य जीवनमा सुखदका योगहरू अनुभूति प्राप्ति हुने योगहरू विशेष रूपमा रहेका छन्। जे सोचे त्यो पूर्ण हुने योगहरू रहेको छ। भोलि धनु राशिको व्यक्तिहरू, सुनिता गौतमजी गुरुजी नमस्कार, हेलिकप्टर बसेको देखे के हुन्छ भन्नुभयो। यो यात्राको सङ्केत हो, शुभ सङ्केत हो, राम्रो हो। हेलिकप्टर बसेको देखियो भने शुभ मानिन्छ है। अब यसै गरी हामीले जति पनि धनु राशिको व्यक्तिहरू हुनुहुन्छ, धनु राशिका व्यक्तिहरूलाई आफ्नो मनोकामनालाई नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने विभिन्न तपाईँको लागि धेरै राम्रो हुन्छ। अझै बिहानको समयमा योगा, ध्यान, मेडिटेसन गर्दा राम्रो हुन्छ। आध्यात्मिक र मानसिक शारीरिक रूपबाट स्वास्थ्य रहेर विभिन्न हृदयलाई, दिमागलाई सुधार गर्न सकिने, लामो समयदेखि आर्थिक सङ्कटबाट मुक्ति प्राप्त गरेर धन आर्जन गर्ने, सेभिङ गर्ने योगहरू छन्। जीवनका प्रत्येक समस्याहरूलाई हरण गर्न सक्ने देखिन्छ। सकारात्मक फलको प्राप्ति हुनेछ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि आदिबाट लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्त गर्न सक्ने, जीवनसाथीको बीचमा वाद विवादहरूबाट मुक्ति पाउन सक्ने तपाईँका लागि रहेका छन्। हरियो विशेष गरेर भोलिको दिनमा तपाईँले प्रत्येक क्षेत्रबाट विभिन्न ठाउँबाट लाभको योगहरू रहेको छ। भोलिको दिनमा हरियो धागोमा काँचको सिक्का राखेर तपाईँले घाँटीमा बाँध्नु होला, यसले चाहिँ तपाईँको लागि राम्रो हुन्छ। अर्को कुरा श्रीकृष्ण र श्री हनुमान एवं विष्णुको पूजा गर्नुहोला, राम्रो राम्रो फलको प्राप्ति हुनेछ। गुरुजी घन्टी बजाएको के हो भन्नुभयो। घन्टी बजाएको भनेको तपाईँको जीवनमा नकारात्मक ऊर्जाहरू, भूत प्रेत बाधा आदि जति पनि छन् ती सबै समाप्त भएर तपाईँको जीवनमा खुसीको योग हो, भगवानको कृपा प्राप्ति हुँदैछ। र तपाईँले एउटा मन्दिरमा गएर, भगवानको मन्दिरमा गएर एउटा सानो घन्टी भए पनि चढाउनु होला, यसको चाहिँ तपाईँलाई शुभ फलको प्राप्ति हुनेछ। अब यसै गरी मैले मकर राशि लिँदैछु। मकर राशिका जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मकर राशिको व्यक्तिहरूलाई भोलिको दिनमा आर्थिक पक्षमा लटरी, भाग्य चिट्टाको योग र गुप्त धन, पैतृक सम्पत्ति, फसेको पैसा, रोकिएको पैसाहरू प्राप्ति गर्ने योगहरू बनेका छन्। अचानक भाग्यको ढोका खोलिनेछ, भाग्यको वृद्धि हुनेछ, शुभ समाचार सुन्न पाइनेछ। स्वास्थ्य अलिकति मध्यम छ। प्रेम, विवाह, सन्तान, परिवार, लामो दूरीको यात्रा, विदेश यात्रामा अलिकति मध्यम अवस्था रहेको छ। यसै गरी पारिवारिक जीवनमा थोरै तनाव हुन सक्छ, दाम्पत्य जीवनमा तनाव हुन सक्छ। यस कारणले गर्दा रिस आवेशमा नआइकन आफ्ना कार्यहरूलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोस्। आवश्यकता चिजहरू कुनै व्यक्तिबाट मार्फत तपाईँले नयाँ आम्दानीका स्रोतहरू, कुनै प्रकारको परिणाम परिवर्तनका सिलसिलाहरू र ठुला बडा व्यक्तिको साथसाथमा खुसीहरू आदि देखिएका छन्। रिस आवेशमा आएर कुनै पनि कार्य नगर्नुहोला, यसले निरसता निम्ताउन सक्छ। अन्य जीवन तपाईँको लागि शुभ छ, भाग्यको ढोका खोलिनेछ। एकदमै तपाईँको लागि केही क्षेत्रमा चमत्कार, अचानक चमत्कार हुने योगहरू छन्। जीवनमा बीचमा चाहिँ केही विवादको कारण परिवारमा रहन सक्छ, त्यस कारणले परिवारसँग लडाइँ झगडा रिसाउने कार्यहरू नगर्नुहोला। भोलिको दैनिक राशिफलका हिसाबले मकर राशिलाई थोरै घर परिवार या दाजुभाइमा, दिदीबहिनीमा, दाम्पत्य जीवनमा, प्रेम जीवनमा, यात्रामा अलिकति कष्टकर हुन सक्छ। अन्य जीवन तपाईँको लागि सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू आउनेछन्। र भोलिको दिनमा हनुमानजीको आराधना, श्रीकृष्णको आराधना, श्रीकृष्णको पूजा गर्नेमा तपाईँलाई राम्रो प्रतिफल परिणाम हुनेछ। र अब मैले कुम्भ राशि लिएको छु। राधे राधे, जय शम्भु, हर हर महादेव, ओम श्री कृष्णाय नमः। कुम्भ राशि, कुम्भ राशिका व्यक्तिलाई अलिकति स्वास्थ्यको केयर गर्नुपर्ने अवस्था देखिएको छ। भोलिको दैनिक राशिफलमा प्रेम जीवन, वैवाहिक जीवन र यात्रा अलिकति मध्यम रहन सक्छ, अलिकति सजग हुनुपर्नेछ। आर्थिक पक्षमा कारोबार गर्दा, ऋणको कारोबार गर्दाखेरि पैसा दिँदाखेरि अलिकति होसियार हुनुपर्ने योगहरू रहेका छन्। व्यापार व्यवसायमा खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले दुःख दिन सक्छन्, शत्रुबाट जोगिनुपर्छ। यसै गरी पारिवारिक जीवनमा शुभ कार्य र मङ्गलिक कार्यहरू, देवालय, मठ मन्दिर, तीर्थयात्राका योगहरू विशेष रूपमा रहेका छन्। तपाईँको लागि दाम्पत्य जीवन भने तपाईँको लागि राम्ररी रहन सक्ने देखिन्छ। गर्भवती महिलाहरूले दैनिक काममा अलिकति विचार गर्नुपर्ने, स्वास्थ्यको केयर गर्नुपर्ने अवस्था देखिन्छ। व्यापार व्यवसायमा चतुराई तरिकाले काम गर्दा राम्रो हुन्छ। विभिन्न साथीभाइसँग सहयोग प्राप्ति गर्ने योगहरू छन्। प्रियजनबाट तपाईँको लागि अझसम्म केही बाधाहरू, अवरोधहरू नहोस् भनेर त्यसमा रिस आवेशमा नआउनु होला। कामको दबाव या कार्यस्थलमा केही नराम्रो पनि हुन सक्ने योगहरू रहेका छन्। हरेक कामहरू बुद्धिको प्रयोग गरेर गर्नुपर्ने देखिन्छ। नजिकका व्यक्तिहरूबाट वाद विवादको योगहरू देखिएको छ। यसका कारणले गर्दा साथीभाइसँग आश्चर्यचकित तरिकाले विश्वास गर्नु घातक हुन सक्छ। त्यसकारणले कसैलाई झ्याप्प आँखा चिम्लेर विश्वास नगर्नुहोला। आफूलाई चाहिँ बल, बुद्धि आदिको प्रयोग गरेर काम गर्नु राम्रो हुन्छ। भोलिको दिनमा ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोला, राम्रो प्रतिफल परिणाम आउनेछ। राधेश्याम, हर हर महादेव र श्रीकृष्ण श्री हनुमानजीको आराधना गर्नु तपाईँको लागि राम्रो हुनेछ कुम्भ राशिलाई। र अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशिको पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ मीन राशिका व्यक्तिहरूलाई भोलि पूर्ण रूपमा स्वास्थ्यले साथ दिनेछ। ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि, प्रेम, विवाह, सन्तान, लामो दूरीको यात्रा, बेरोजगारीका लागि जागिर प्राप्ति, देश विदेशको भ्रमण, तीर्थयात्रा, धर्मकर्म, देवालय मठ मन्दिर, तीर्थयात्रा, शुभ कार्य, मङ्गलिक कार्यहरू, यसै गरी कला सङ्गीत क्षेत्रहरू, शिक्षाको क्षेत्रमा राम्रो छ भने चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, भाग्य जिट्टा, व्यापार व्यवसाय, कल कारखाना, परिवारमा शुभ कार्य, मङ्गलिक कार्यहरू, देवालय मठ मन्दिर, दाम्पत्य जीवन शुभ रहेको छ भने तपाईँको लागि भोलिको दिन विशेष गरेर अझ दिनलाई चाहिँ ध्यान, योगा, मेडिटेसनबाट ब्रह्ममुहुर्तमा उठेर आफूले आफ्ना नित्य कर्म कार्यहरू गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणाम हुन्छ। लेनदेनमा भने अलिकति सावधानी अपनाउनु होला। साथीहरूबाट तपाईँको लागि राम्रो प्रतिफल परिणाम, जीवनमा खुसीहरू विशेष गरेर पाउन सक्नुहुन्छ। यसै गरी प्रशंसा मिल्नेछ र शुभ फलको प्राप्ति हुनेछ। जीवनसाथीको साथसाथ रोमान्टिक र उत्कृष्ट तरिकाले प्रदर्शन गर्न सक्ने योगहरू रहेका छन्। आर्थिक लाभको समय तपाईँको लागि राम्रो छ। जय माताजी, जय श्री हनुमानजी। यो थियो मेष राशिदेखि मीन राशिसम्म भाद्र 10 गते श्री कृष्ण जन्माष्टमीको राशिफल। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सबैको जय होस्, सबैलाई आँटेको ताकेको पूर्ण होस् भनेर हामी भगवान्सँग प्रार्थना गर्दै गर्दै अगाडि बढेका छौँ। दार्जिलिङबाट हो गुरुजी, मेरो जन्म दिसम्बरदेखिको हो, सपना के अरे भन्नुभयो गुरुजी, कमेन्ट एन्सर दिनु भएन भन्नुभयो। म कमेन्ट पढ्छु है त हजुरहरूको। म अहिले चिना हेर्न त अलिकति असम्भव छ होइन, चिना हेर्न भ्याइँदैन। कमेन्ट धेरैजनाले गर्नुभएको छ। हाम्रो धीरेन्द्र रोकियाजी मेरो धनुराशि भन्नुभयो, धनुराशि नमस्कार। यसै गरी धनुराशि ओके। अनि सागर मगरजी धनु गुरुजी नमस्कार, मेरो कुम्भ राशि को पनि भनिदिनुहोस् भन्नुभयो। कुम्भ राशिको लागि अलिकति मध्यम छ। लालबहादुरजी तुला राशि। अनि राज रासलीजी हुनुहुन्छ, उहाँले जन्ममिति पठाउनु भएको रहेछ। यसै गरी हाम्रो मिथाराम बसन्तजी हुनुहुन्छ कन्या राशिको लागि। अनि त्यसपछि मिना राईजी हुनुहुन्छ, नमस्कार गुरुजी भन्नुहुन्छ कुम्भ राशि। अनि सुनिता गौतमजी सपनामा हेलिकप्टर बसेको देखेको एकदम राम्रो। सागर साई घन्टी बजाएको एकदम राम्रो हो। अनि प्रभु के पावी कुलुङजी नमस्ते गुरुजी दार्जिलिङबाट। अनि पवि कुलुङजी तपाईँले के भन्नुभयो भने गुरु मेरो कमेन्टको एन्सर दिनु भएन भन्नुभयो। यस्तो तपाईँको कमेन्ट मैले देखेँ है। सपनामा बाँदर देखेको भनेको के हो भनेदेखि तपाईँलाई हनुमानजीको कृपा प्राप्ति हुनसक्छ। हजुरले हनुमानजीको आराधना पूजा गर्नुहोस् र हनुमानजीको मन्दिरमा गएर तपाईँले चमेलीको तेल एउटा नरिवल चढाउनुहोस्, तपाईँलाई शुभ फलको प्राप्ति हुन्छ। नराम्रो भनेर त्यस्तो बाँदर देख्दैमा नराम्रो हुने होइन। बाँदरलाई चाहिँ तपाईँले प्रसन्न मुद्रामा देख्नुभयो कि अलिकति रिसाएको देख्नुभयो कि भन्ने कुराहरूमा भर पर्छ र त्यस कारणले गर्दा नराम्रो होइन, आत्तिनु पर्दैन। जय माताजी, जय श्रीकृष्ण, राधे राधे। श्रीकृष्ण जन्माष्टमीको सबैलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै म बिदा चाहन्छु। गुरुजी मेरो पनि हेरिदिनु न भन्नुभएको छ हाम्रो कवीर राज जोशीजी। अहिले चाहिँ भ्याइँदैन सर है, अर्को लाइभमा आउँदाखेरि म हेरौँला।